आज पनि म बिहानै उठेर नुहाई धुवाई गरेर रेडी भइसकेँ पालिका जानको लागि। पालिका चाहिँ यहाँभन्दा 4 4.5 घन्टाको दूरीमा छ, हिँडेर नै जानुपर्ने हुन्छ। पालिका किन जान लागेको भन्दाखेरि एउटा लिमिट समयको लागि चाहिँ डिएचआइएस टुल खोलेको हुनाले चाहिँ यदि कुनै ठाउँमा मिस्टेक भएको छ भने त्यो चाहिँ हामीले एडिट गर्न पाउँछौँ वर्षभरिको, त्यसै सुधारको लागि जान लागेको। हामी कहाँ त नेटै चल्दैन, नत्र हामी यहीँ पनि त्यो गर्न हुन्थ्यो। त्यही भएर अब पालिका जान्छु, त्यहाँ वाइफाई जडान गरेको छ, हाम्रोमा छँदै छैन, अनि त्यसैले जान लागेको। त्यहाँ जान पनि मलाई 4 घन्टा लाग्छ हिँडेर जान। अब यहाँ पनि प्रयास त गरेको मैले खोल्ने, राति 2 बजे 3 बजे नै उठेर हेरेको नेट चल्छ कि भनेर, चलेन अनि जान लागेको। आज चाहिँ अलिक ढिलो निन्द्रा खुल्यो, 8 बजे चाहिँ म रेडी भइसकेँ। बिहान 6:30 बजे निन्द्रा खुल्यो, 5 बजेको अलार्म लगाएको, पङ्खाको आवाजले सुन्दै सुन्दैन, फुल स्पिडमा पङ्खा चलाउनु पर्छ मलाई, अनि त्यो फेरि त्यसमाथि ब्ल्याङ्केट ओढ्नुपर्छ, अनि सुनेन पङ्खाको आवाजले, अनि ढिलो निन्द्रा खुल्यो। अनि खाना चाहिँ आज हिजो अलिकति बढी नै पकाएको थिएँ, बिहानको लागि एक्स्ट्रा बनाएको थियो, त्यही खाएर चाहिँ म अहिले जाँदैछु पालिका। अनि पालिका जान चाहिँ पुरै जङ्गलको बाटो छ, त्यहीँसम्म उकाली ओह्राली, बढी त उकाली नै हुन्छ, ओह्राली त आउँदाखेरि पुरै ओह्राली ओह्राली, जाँदाखेरि चाहिँ उकाली उकाली चाहिँ पर्छ। अनि एकदम धेरै बढी एक्सर्साइज हुन्छ, बडी एकदमै धेरै सफर गर्छ। अनि यो कारणले गर्दाखेरि मेन्सुरेसन भएको टाइममा छ भने त एकदमै धेरै ब्लिडिङ पनि हुन्छ। कारण चाहिँ अब कन्ट्र्याक्सन बढेर पाठेघर चाहिँ एकदमै खुम्चिने फुक्ने क्रम बढेर चाहिँ एकदम धेरै ब्लिडिङ हुन्छ। अनि प्याड चेन्ज गर्न पनि गाह्रै हुन्छ, अप्ठ्यारो हुन्छ, वातावरण नै मिल्दैन, बाटोमा नै त्यस्तै हुन्छ। अनि पालिका पुगे पनि त्यस्तै हुन्छ, न त त्यहाँ छुट्टै महिनावारी शौचालय छ होइन, महिनावारी मैत्री शौचालय भन्छ, न त्यसको व्यवस्था गरेको छ होइन, सबैको युज गर्नेवाला शौचालय छ। त्यसमा पनि अब गोपनीयता भएन, कहिले पानी नै हुँदैन, प्याड फाल्ने ठाउँ नै हुँदैन। अनि लामो समयसम्म एउटै प्याड हुन्छ, त्यसले इन्फेक्सन गर्ने सम्भावना एकदमै धेरै बढाइदिन्छ। पालिका जाँदाखेरि एकदम धेरै टेन्सन हुन्छ कि लिकेज भयो कि लिकेज भयो कि, अहिले भयो कि अहिले भयो कि भनेर पुरै ध्यान त्यसैमा हुन्छ, प्याड चेन्ज गर्न नपाएर। अब यत्रो लामो समयसम्म हिँडाइ हुँदाखेरि चाहिँ ब्लिडिङ बढ्ने भयो। अब ब्लिडिङ हुँदाखेरि चाहिँ अब 98% तापक्रम हुन्छ नि त शरीरमा चाहिँ बडीभित्र, अनि चाहिँ त्यो एकदम तातो तातो लाग्ने भयो कि स्किनमा। अनि त्यो एकैछिनपछि चिसिएर त्यसको तापक्रम यताउति बाँडिएर चाहिँ एकदम धेरै चिसो लाग्ने भयो, पानीको तलमा थचाक्क बसेको जस्तो कस्तो महसुस हुने भयो त बाबा। यस्तो समस्या पालिका जाँदाखेरि चाहिँ पटक पटक भोगेको छु क्या, 6 वर्ष भयो काम गर्दाखेरि, अनि पटक पटक भोगेको छु। अनि यसपालि चाहिँ महिनावारी दिवसको दिन चाहिँ मैले मेयर साहबलाई एउटा पत्र लेखेँ, 3 पेज लामो पत्र, जहाँ चाहिँ पालिका आउँदाखेरि महिनावारी भएको बेला भोगेको समस्या, अप्ठ्यारो अनि असुविधाहरू, हाम्रो शौचालयको व्यवस्थाको बारेमा चाहिँ सबै कुरा लेखेर चाहिँ भएको घटनाहरू पनि त्यसमा राखेर चाहिँ लेखेको थिएँ। अनि लाज मानेर चाहिँ त्यो मैसँग राखेको थिएँ, मैले चाहिँ दिएन, मेयर साहबलाई पठाएन। अनि एउटा कार्यक्रम चाहिँ मेयर साहब आउनुभएको थियो, अनि त्यो दिन चाहिँ मसँग थियो, मैले सोधेँ, सर मैले एउटा पत्र लेखेको थिएँ हजुरले, अनि दिउँ कि नदिउँ भने, उहाँले दिनु भन्नुभयो, अनि दिएँ। अनि दिएपछि उहाँले पढ्नुभयो त्यतिखेर। पछि म त आइहालेको थिएँ, फेरि अर्कोपल्ट पनि पालिका जाँदाखेरि उहाँले देख्नुभयो, उहाँले पढ्नु भएको रहेछ र उहाँले भन्नुभयो हजुरको लेटर मैले पढेँ, थोरै डिस्कस गर्नु छ, छलफल गर्नु छ, क्याबिनमा आउनु होला भन्नुभयो। अनि पछि गएँ क्याबिनमा, उहाँले भन्नुभयो मैले दुईचोटि पढेँ हजुरले लेखेको पत्र, अनि एकदमै धेरै मन छोयो, मार्मिक थियो, अनि हजुरलाई फोन गर्न खोजेको नम्बर थिएन भन्नुभयो, नम्बर पनि लिनुभयो र तपाईँले चाहिँ कुन ठाउँमा बनाउने भन्नुभएको महिनावारी मैत्री शौचालय, तपाईँको संस्थामा अथवा ओडामा अथवा पालिकामा भनेर सोध्नुभयो। मैले भने पालिकामा बनाइदिनु होइन, ओडामा बनायो भने पनि त्यहाँ सेवाग्राही धेरै बेरसम्म बस्दैनन्, मेरो संस्थामा पनि सेवाग्राही धेरै बेरसम्म बस्दैनन्, म मात्रै हो, मैले आफ्नो म्यानेजमेन्ट गरिराखेको छु। अब चाहिँ यहाँ आउँदाखेरि समस्या हुन्छ, अब नि बढीभन्दा बढी तपाईँको महिला कर्मचारीहरू पनि पालिकामै बस्नुहुन्छ, विभिन्न तालिमहरू पनि पालिकामा भइराखेका हुन्छन् जसमा महिलाहरू पनि सहभागी हुन्छन्। महिला भए महिनावारी हुन्छ, महिला महिनावारी भए यस्तै दुःख हुन्छ, पालिकामा चाहिँ बनाइदिनु भनेर भनेको थिएँ। उहाँले चाहिँ यो बजेटमा हेरौँला, बनाउने कोसिस गरौँला भनेर भन्नुभएको पनि छ। 6 वर्ष जति भयो काम गरेको, अहिलेसम्म लाज मानेर भन्नै सकेको थिएन। स्कुल लेभलमा पनि त्यही समस्या भन्नै सकेको थिएन। कसैले नभनेपछि अनि कसरी थाहा हुन्छ त सामनेवाला व्यक्तिलाई, झन् उहाँ त।
उहाँ त महिनावारी हुनु हुँदैन नि त, त्यसको पीडा चाहिँ उहाँले महसुस गर्न सक्नुहुन्न। अनि सामनेवाला व्यक्तिले लाजले भन्नै सक्दैन है, कसैले पनि अहिलेसम्म भन्न सकेन होला। मैले सोचेँ सबै महिलाहरूको तर्फबाट चाहिँ मै भनिदिउँ, प्रतिनिधित्व गरेर चाहिँ सबै महिलाको तर्फबाट मैले कुरा राखिदिएको। हुन त त्यहाँ उपमेयर साहब पनि बस्नुहुन्छ, महिला हुनुहुन्छ, तर उहाँ पनि त्यही अब पुरुषको सभा हुन्छ होला अनि भन्न सक्नुहुन्न होला, यस्तो गाह्रो हुन्छ हामीलाई, अरूलाई पनि हुन्छ, बनाउनु पर्छ भनेर। अब त्यसैले चाहिँ मैले सबैको तर्फबाट चाहिँ प्रतिनिधित्व गर्दै सबैको लागि चाहिँ मैले यो कुरा चाहिँ राखिदिएको थिएँ। यत्रो वर्ष भयो लाज मानी मानी कुरा लुकाएको, अहिलेसम्म केही पाएन। अब के थाहा अलिकति बेशरम भएर पनि हेरौँ न केही न केही भइहाल्छ कि भनेर चाहिँ यो कदम उठाएको। बाटोभरि मौसमी बसाइसराई गर्ने पनि भेटिरहेका छन्। अनि उहाँले आम पनि दिनुभयो, आमको थोरै मजा लिन्छु म। अब गर्मी धेरै हुन्छ अनि त्यसैले चाहिँ उतै मेलौली नै जानुहुन्छ, पालिकाको उता घर छ यिनीहरूको, उहाँ नै जानुहुन्छ। गर्मी उता हुँदैन, लेक छ त्यसैले। अब म चाहिँ एकछिन थोरै हिरोइनी बन्छु है, यता मजा लिन्छु, किनकि दादाको फोन आएको थियो, कहाँ छौ भनेर। म जाँदैछु दादा भनेको, कहाँ पुगेछौ ल त्यहीँनिर पर्ख, म पनि आइरहेको छु, म लगेर लगिदिउँला भन्नुभयो। अनि त्यति बेला चाहिँ म चाहिँ अलिकति हिरोइनी बन्छु। अब दादाले लगिदिइहाल्नुहुन्छ, 1 घन्टा जति म हिँडेको छु, अब 3 घन्टा जति दादाले लगिदिइहाल्नुहुन्छ। दादा हिजो आउनुभएको रहेछ, मैले थाहा पाएको थिएन। अनि कतिखेर आएको दादा भनेको, तिमी त सुतिसकेको थियौ र ढोका बन्द गरिसकेको थियौ, त्यही भएर बोलिनँ, हिजो साँझै आएको भन्नुभयो। अनि दादा चाहिँ फुपूको छोरा, उहाँको घर यतै हो, मेरो संस्थाभन्दा 20 मिनट तल हो। अनि दादा चाहिँ मेलौली दादाको दोकान छ अनि पसल छ, सुनचाँदी पसल गहना, अनि त्यहीँ जानुहुन्छ बिहान। भाउजू पनि त्यहीँ बस्नुहुन्छ, खानासाना पसलमै ल्याइदिनुहुन्छ भाउजूले। बाटोभरि मौसमी बसाइसराई गर्नेहरू देखिरहेका छन्। 2 महिना जति उहाँ माथि बस्नुहुन्छ लेकमा, अनि चाहिँ रिटर्न आउनुहुन्छ। म चाहिँ दादालाई हेर्न गएको अहिले कहाँ पुग्यो भनेर। दादा त खै कहीँ पनि देखिनँ मैले, अलिकति टाढै हुनुहुन्छ कि तलै हुनुहुन्छ क्या हो। संस्थासम्म हिँडेर आउनुहुने हो, त्यसपछि चाहिँ बाइकमा आउनुहुने हो।
बसाइसराई गरे हो। ल ठिकै छ।
अब के त फोटो खलाउनु फोटो।
अब कति गते बोलाएर राख्यो उति गते जाँच गर्दा आउने, खोपमा आउने, बस भइगयो है। आइरन क्याल्सियम खाने खोपमा चाहिँ नुचन छुट्टै यहाँ। उहाँ लैलाई ठिक छ, यहाँ आएलाई ठिक छ।
यहाँ ल्याए खालि आज उहाँ कहीँ दिन लैन।
म कै दिन लाउने तम्रा 11, 12 गते लाउने द्वारसेनी खोप, 12 गते खोप म खबर गरिदिउँ ल। म चाहिँ द्वारसेनी रया खोप।
द्वारसेनी लाउलो।
कोही बात नहीं, तम जे म खबर गरिदिउँ तमलाई खोप सेवाबाटै वञ्चित नाइ होला। जाँचकी लेखा मात्र यहीँ आसला, हाँ?
उही दिन 9 गते हो।
जाँच कति गते बोलायो हो? 9 गते हो? ल, 9 गते यहीँ आएछ, हाँ?
उहाँ द्वारसेन मुएला ल्याउनु।
नाइ, नाइ, द्वारसेन खोप मात्रमा जाँच नाइ हुने हो?
नाइ, नाइ, जाँच नाइ, खोप लै नाइ हुने। खोप लै नाइ, मुए यकाली नाइ देखाल त मुए आउँ।
सँग तम जे। स्कुलमा द्वारसेन स्कुल त देख रहा हो।
अन्त देख रहा।
उत्ते लाउने नि। उत्ते ज्या हो।
मेरो एकजना साथी हुनुहुन्छ, उहाँले भन्नुहुन्छ, आउँदाखेरि जाँदा गाह्रो हुन्छ, एकजना बाइकवाला बोयफ्रेन्ड बनाउन त भन्नुहुन्छ। बनाउनु त हुन्थ्यो, फेरि रिटर्नमा फेरि उसले शोषण गर्ने होला, फेरि शोषणको जिम्मेवारी भरपाई कसले उठाउने होला, मैले त उठाउँदै उठाउँदैन, गाह्रो छ जिन्दगी। अब दादा पुग्न लाग्नु भएको छ। अब हिरोनी बन्ने काम चाहिँ सक्यो, अब नर्मल हुन्छु। अब यो बाटो जाँदाखेरि जङ्गलै जङ्गल छ, हरियाली छ, राम्रो छ, रमाइलो छ। अब इन्जोय गर्न यसो टाइम हुँदैन, जान हतार हुन्छ, लिमिट टाइममा त्यहाँ पुग्नुपर्ने हुन्छ, आउन पनि त्यस्तै हतार हुन्छ। आज चाहिँ दादालाई वेट गर्दाखेरि मजाले चाहिँ इन्जोय गर्यो, टिकटक पनि बनायो। अब आउँछ होला अर्को आइडीमा टिकटक त, हिरोनी बनेको टिकटक चाहिँ अर्को आइडीमा आउँछ होला, यसमा त आउँदैन होला। दाइ पुगिसक्नु भएको छ। अब दाइ पानी पिएर चाहिँ हामी जान्छौँ। दाइले आउँदाखेरि चाहिँ चुइङ्गम पनि लिएर आउनु भएको थियो, अहिले दिनुहुन्छ मलाई। जे पनि भिडियोमै हुन्छ तिम्रो भनिरहेको छ दादा। आज चाहिँ बाइकमा जान अलिकति गाह्रो भयो, धेरै ठाउँमा रोकी रोकी जानु पर्यो। मौसमी बसाइसराई गरिराखेका थिए अनि गाईबस्तुहरू पनि थिए। बाइकको कारणले उफ्रेर झरिहाल्यो भने, अब मरिहाल्यो भने पनि भैँसी सैँसी चाहिँ अब महँगै भन्छ, 1 लाख 1.5 लाख पैसा दिनु, तपाईँको कारणले मेरो भैँसी मर्यो भनेर भन्नुहुन्छ। अन्त त्यही भएर चाहिँ रोकी रोकी जानु पर्ने अवस्था चाहिँ थियो।
एक ठाउँमा त एक्सिडेन्ट पनि भयो। दाइले चाहिँ यतै रोक्नु भएको थियो बाइक। अनि भैँसीको अगाडि चाहिँ भैँसीको गार्जियन चाहिँ उभिएर चाहिँ छोरी र आमा छोरी दुइटै उभिएर ल्याउनु ल्याउनु केही गर्दैन भनेर भन्नुभयो। दाइले स्टार्ट मात्रै गरेको थियो, भैँसी त दगुरेर उहाँको छोरीलाई चाहिँ च्यापेर चाहिँ उता भागिहाल्यो। छोरीको खुट्टामा चाहिँ चोट लागेको थियो, खुट्टामा उसको खुट्टा परेर होला चोट लागेको थियो। बिचारीलाई कति गाह्रो भएको होला। पछि चाहिँ बिस्तारै बिस्तारै हिँडिराखेका थिइन्। अलिकति बाटो पनि देखाउँछु हाम्रो सडक कस्तो छ भनेर। कच्ची सडक छ। के अरे यो बर्सातको टाइममा चाहिँ माथिबाट पहिरो आएर चाहिँ गाह्रो हुन्छ चलाउन, चिप्लो पनि हुन्छ, चिप्लिने डर हुन्छ। माथिबाट बर्सातले गर्दाखेरि बाटो पनि बिगारिदिन्छ। यसरी जोगी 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 चाहिँ जानुपर्ने हुन्छ।
कति यार छ भने चा तैँलाई नाइलाई। मैले त रोकेँ, म थिरा हा भुँडी केन गरेर भुँडी ठाएर उनले ल। नरोक्या खतरा हुन्छ नाइ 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 त खेद खेद फास्ट खेद।
कुहिरो पनि लागिसक्यो। म यसो आउनु पर्यो भने दाइहरूलाई खासै भन्दैन, कहिलेकाहीँ इमर्जेन्सी परिहाल्यो भनेपछि मात्रै हो, होइन भने यिनीहरूको पनि अब काम हुन्छ, आफ्नो ग्रोथ गर्नु छ, प्रगति गर्नु छ, बिजनेस हेर्नु छ, सबै कुराहरू छ। अनि चाहिँ मेरो पनि कति काम हुन्छ, कति भन्नु भनेर भन्दैन। कहिलेकाहीँ यसरी मौका लाग्यो भने मात्रै हो दाइहरूसँग आउने भनेको। अब चाहिँ हामी दाइको पसलमा पुग्यौँ। जय भगवती मेलौली सुनचाँदी गहना पसल। म चाहिँ रक्षाबन्धनमा चाहिँ अस्ति आएको थिएन, फिल्ड गएको थिएँ, गाउँघर क्लिनिकतिर गएको थिएँ। आज त्यसपछि चाहिँ आजै भेट भयो दाइसँग चाहिँ। अनि आज चाहिँ रक्षाबन्धन मनाउँदैछौँ हामी दुईजना। दादासँग आएर 10:30 बजी पुगिहालेँ आज दादाको दोकानमा। अब चाहिँ रक्षाबन्धन बनाएर चाहिँ अब पालिका जान्छु। पालिका पुगेर पनि यहाँ पनि नेटै चलिराखेको थिएन, रेड सिग्नल देखाइराखेको छ भनेर भन्दै हुनुहुन्थ्यो। IT सरलाई भनेको बनाइदिनु के भएछ भनेर भनेको, अनि 2 घन्टा लाएर बल्ल तल्ल नेट अन भयो। नेट चाहिँ अन भयो, डिएचएस टुल खोल्दाखेरि खुल्दै खुल्दैन, खुल्दै खुल्दैन, खुल्दै खुल्दैन, घुमेको घुमै गर्छ, घुमेको घुमै गर्छ, घुमेको घुमै गर्छ, नेटै पुग्दैन भन्छ, नेटै पुग्दैन भन्छ। यहाँ यता पनि यत्रो हिँडेर आयो, यहाँ पनि त्यस्तै भइरहेको छ। त्यस्तै भएर त म उता गएको नि। यतिकैमा हरिना दिदीले पनि जोइन गर्नुभयो, खुल्यो तिम्रो नेट के भइरहेको छ भनेर। खुल्दै खुलेन। अनि उहाँको आफ्नो ल्यापटपबाट चाहिँ एचएमआइएस टुल चाहिँ खुलिरहेको थियो, हेर्न पाइरहेको थियो कहाँ मिस्टेक छ भनेर। उहाँले चाहिँ त्यो कलेक्सन गर्नमा चाहिँ सहयोग गर्नुभयो। मैले नोट पनि गरेँ। अब नोट गरेर पनि नेट त चलेन। अब 2 बजीसम्म त्यही बसेँ, 4 घन्टा पनि त्यही पनि घुम्या घुमे चल्दै चलेन। अनि फेरि भाउजूले पनि फोन गर्नुभयो खाना ल्याइसके आउनु भनेर। अनि त्यसपछि चाहिँ हिँडिहालेँ त्यहाँबाट। अनि म जाँदाखेरि त दाइ खाना खाइराख्नु भएको थियो। अनि मैले पनि खाना खाएँ। अनि एकैछिन अगाडि चाउमिन खाएको थिएँ। अनि भाउजूले चाहिँ खाना कस्तो भयो भनेको, मिठो भएको छ, मिठै पकाउनुहुन्छ भाउजू भनेको त पेट भरेर राखेको छु, चाउमिन खाएर के मिठो लाग्छ, मिठो नलागे पनि खाना त मैले मिठो पकाएको छ भनेर भनिराख्नु भएको थियो भाउजू। त्यसपछि म गुड भिजनको पसलमा गएँ, भिनाजुको पसल हो, उता पनि वाइफाई जोडेछ, खै त्यहाँ चल्छ कि नेट, उहाँको नेट कस्तो छ भनेर गएको। त्यहाँ पनि स्लो नै थियो, जेस चल्यो, एकैछिन खुलिरहेको थियो टुल्स अनि बन्द भइरहेको थियो, खुलिरहेको थियो, झ्याप्प बन्द भइरहेको थियो। तर पनि समय चाहिँ धेरै लाग्यो। अनि त्यहाँ चाहिँ मैले नोट गरेको ठाउँमा चाहिँ एडिट गरेर चाहिँ करेक्सन गरिदिएँ। अनि मलाई त्यो गर्दा गर्दै 4:30 भइहाल्यो। अनि फेरि रिटर्न आउन 4 घन्टा लाग्ने। अनि त्यसपछि चाहिँ हतार हतार कुदी कुदी म भागेर आएँ जङ्गलको बाटो, जङ्गलै जङ्गल छ पुरै, मान्छेको नि डरै लाग्ने, सुँगुरको नि डरी, बाघको नि डरी, अनि कुद्दा कुद्दै आएँ म। बडी त पङ्चर पङ्चर भइसकेको थियो है, फिजिकल्ली पनि स्ट्रेस, मेन्टली नि स्ट्रेस, हात खुट्टा दुखेर, कम्मर दुखेर, टाउको दुखेर गाह्रो भइरहेको थियो। अब खाना बनाएर खान सक्ने कन्डिसनमा थिइनँ। अनि स्कुलको क्यान्टिनमा गएको, पछि घर गइहाल्नुहुन्छ कि भनेर, केही जे भयो भने के बनाइदिनुहुन्छ कि भनेर। अब अप्सनमा चाहिँ चाउचाउ, चिउराहरू, अन्डाहरू थियो, त्यहाँदेखि त्यही एउटा बनाइदिनु भनेको साँझको खानाको लागि। अनि आफू चाहिँ रेडबुल लिएर आएँ। अनि रेडबुलले चाहिँ कस्तो एसिडिटी बढाइदियो त, उस्तै नि कम समस्या थियो, झन् समस्या बढाइदियो त भाइ। म 7:30 बजे लगभग 8 बजेको आसपासमा पुगिसकेको थिएँ। अनि नास्ता खाएर भनौँ कि खाना खाएर चाहिँ त्यत्तिकै सुत्न पनि नमिल्ने, त्यत्तिकै सुतिहाल्यो भने हात खुट्टा दुखेर निन्द्रै लाग्दैन। तोरीको तेलले चाहिँ थोरै हात खुट्टा मसाज गरेँ, टाउको मसाज गरेँ, बल्ल चाहिँ सुत्ने सक्ने भएँ।
फेसबुकमा चाहिँ धेरै लामो भिडियो राख्नको लागि चाहिँ स्पेसै दिँदैन हैन, त्यसले टुक्रा टुक्रामा पार्ट 1 पार्ट 2 गरेर राख्नुपर्ने हुन्छ। यदि पुरै भिडियो एकैचोटि हेर्नुहुन्छ भने चाहिँ मिडवाइफ गरिमाको युट्युब च्यानलमा जानुहुन्छ, जहाँ चाहिँ म यस्तै यस्तै स्वास्थ्य सम्बन्धी भिडियोहरू पनि राख्ने गर्छु। फुल भिडियो सँगै राख्न मिल्छ उता। त्यसको लिङ्क फेसबुक प्रोफाइलमा पनि राखेको छ। धन्यवाद।